सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ। यस हप्ताको पृष्ठपोषण हामी हेर्नेछौँ मत्ती 7:12, जहाँ यसरी लेखिएको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। मत्ती 7:12 पदलाई बाइबलको गोल्डेन रुल अथवा सुनौलो नियम पनि भनिन्छ। यस पदमा हाम्रो व्यवहारको बारेमा बताएको छ। यदि तिमीहरूले अरूबाट राम्रो व्यवहार चाहन्छौ भने तिमीहरूले पनि अरूसित राम्रो व्यवहार गर्नुपर्छ भनेर व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो भनिएको छ। तर व्यवस्था र अगमवक्ता भन्नाले हामीले पुरानो करारलाई बुझ्छौँ। त्यस समयमा व्यवस्था र अगमवक्तालाई बाइबलको रूपमा सङ्केत गरिन्थ्यो, जहाँ परमेश्वरबाट पाएको आज्ञाहरू सबै व्यवस्था र अगमवक्तामा हामी पाउँछौँ। तर मत्ती 7:12लाई व्यवस्था र अगमवक्ताको सारांश हो भनेर महत्त्व दियो। हामीले बाइबलमा अरू पनि आज्ञाहरू पाउँछौँ, जस्तै 10 आज्ञाहरू, महान आज्ञाहरू भनेर पुरानो तथा नयाँ करारमा पाउँछौँ। तर यी आज्ञाहरू भन्दा मत्ती 7:12लाई सबैभन्दा माथिको स्थान अथवा महत्त्वपूर्ण स्थान दिएको छ। त्यसो भए के यस्तो व्यवहारले सबैभन्दा महत्त्वपूर्ण स्थान लिनुपर्छ र? अर्को कुरा चाहिँ व्यवस्था भन्न साथ हाम्रो मनमा प्राय के प्रश्न आउँछ भने, व्यवस्था अनुसार प्राय हाम्रो मनमा परमेश्वरले दिनुभएको आज्ञा र हामीले पालना गर्नुपर्ने कुराहरू आउँछ। त्यसैले परमेश्वर र हामी बीचको केही सम्बन्धित भएर सम्बन्धमा आधारित भएको व्यवस्था लेखिएको पाउँछौँ। अगमवक्ता चाहिँ के होला भन्दा अगमवक्तामा प्राय परमेश्वरले हामीलाई हेरिराख्नुहुन्छ। यदि हामीले गलत केही गर्यो भने परमेश्वर रिसाउनुहुन्छ र हामीलाई सजाय दिनुहुन्छ। यसमा पनि परमेश्वर र मानिस बीचको सम्बन्धलाई हामी पाउँछौँ। व्यवस्था र अगमवक्ता दुवैमा परमेश्वर हुनुहुन्छ र परमेश्वरको नजर हामी माझ राख्नु भएको छ। तर मत्ती 7:12लाई हामी हेर्छौँ भने जसलाई उच्च स्थान पाएको अथवा महत्त्व दिएको पदमा मानिस र मानिस बीचको सम्बन्धलाई मात्र देखाउँछ, जसमा यसरी लेखिएको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। यहाँ परमेश्वरको बारेमा केही पनि उल्लेख गरेको छैन। परमेश्वरले तिमीहरूलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरू त्यस्तै गर भनेर भन्नुभएको छैन। बरु मानिस बीचको कुरालाई महत्त्वपूर्ण कुराको मान्यतामा नभएर सबै व्यवस्था र सबै अगमवक्ताको सारांश हो भनेर उच्च स्थान दिनुभयो। परमेश्वरको नजरमा उनीहरूले परमेश्वरलाई के व्यवहार गरून् भन्दा बढी तिमीहरू बीचमा राम्रो व्यवहार गरोस् भनेर परमेश्वर चाहनुहुन्छ। हामी मत्ती 7लाई हेर्छौँ भने फरिसी र सदुकीहरूले अरूहरूको अगाडि धार्मिक मानिस भनेर आफूलाई भन्थे अनि अरूहरूले उनीहरूसँग राम्रो व्यवहार गरेका चाहन्थे, तर तिनीहरू आफै भने अरूलाई तुच्छ व्यवहार गर्थे।
त्यसै कारण कोहीलाई आदर पाउन मन छ भने त्यसले अरूलाई पनि आदर गर्नुपर्छ र अरूबाट प्रेम गरेको चाहन्छ भने आफूले पनि प्रेम गर्न जान्नुपर्छ। हामीले जे दियो त्यही नै फिर्ता पाउँछ। प्रेम दियो भने प्रेम फिर्ता आउँछ, घृणा दियो भने घृणा नै फिर्ता आउँछ, किनभने यो हृदयको व्यवहारसँग सम्बन्धित छ। त्यसै कारण आजको वचन अनुसार हामीले अरूबाट जस्तो व्यवहार गरेको चाहन्छौँ, हामीले पनि उनीहरूसँग त्यस्तै व्यवहार गर्नुपर्छ, अनि मात्र असल परिणाम आउँछ, जुन चाहिँ येशूले अपनाउनु भएको सिद्धान्त थियो, जुन हाम्रो लागि पनि व्यवहारिक छ। हामीले एक अर्कालाई राम्रो व्यवहार तथा आदर गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैले नदेखिने परमेश्वरलाई आदर गर्नु हाम्रो लागि सबैभन्दा राम्रो तरिका भनेको हामीले देखिने छिमेकीलाई आदर गर्नु हो, किनभने हाम्रा छिमेकीहरू पनि हामी जस्तै परमेश्वरका प्रियजनहरू हुन्।
भाइबहिनीहरू, के तिमीले कहिले कुनै पनि सामानहरूलाई माथितिर वा भनौँ आकाशतिर फ्यालेर हेरेको छौ? के हुन्छ होला है? याद गरेको छौ? के तिमीहरूले माथितिर फ्याँकेको सामान फिर्ता आउँछ त? पक्कै पनि आउँछ होला। हो, जसरी हामीले सामान माथितिर फ्याँक्दा आफूतिर नै झर्छ, त्यसै गरी हामीले अरूलाई जस्तो व्यवहार गर्छौँ त्यस्तै नै फिर्ता पाउँछौँ। यो भनिराख्दा मलाई एउटा कथा भन्न मन लाग्यो। भाइबहिनीहरू, के तिमीहरू कथा सुन्नको लागि तयार छौ? ल, अब म तिमीहरूलाई एउटा कथा सुनाउने छु है त। असल कामको परिणाम। कुनै एक ठाउँमा एकजना गरिब केटो थियो। उसलाई पढेर ठुलो भएपछि धेरै ठुलो कामहरू गर्ने इच्छा पनि थियो, तर उसले पढ्न पाउनका लागि भने सधैँ घर घरमा सामानहरू बेच्नु पर्थ्यो। उसको परिवारको स्थिति साह्रै नै दयनीय थियो। एक दिन गर्मीको समयमा चर्को घाम लागिरहेको थियो। ऊ सधैँ झैँ सामानहरू घर घरमा बेच्ने काम पनि त्यस्तो समयमा नै गरिरहेको थियो। उसलाई निकै भोक र थकाइ पनि लाग्यो। त्यहाँ वरपर किनेर खानको लागि पनि कुनै पसल पनि थिएन। बिचरा मायालाग्दो अनुहार बोकेर केही खान पाउने आशामा यताउता हेर्न लाग्यो। त्यत्तिकैमा उसको नजर एउटा घरको ढोकामा पुग्यो अनि ढकढकाउन थाल्यो। त्यहाँबाट एकजना जवान केटी बाहिर निस्केको देखेपछि उसले लाजले एक गिलास पानी मात्र माग्ने साहस गर्यो। भित्रबाट केटीले उसको अवस्थालाई हेरेर एक ठुलो गिलासभरि दुध ल्याइदिन्। यो देखेर केटाले खुसी हुँदै दुध पियो। जब उसले दुध पिएर सकायो, त्यसपछि कति तिर्नुपर्छ भनेर केटीलाई सोध्यो। तर केटीले पर्दैन भनेपछि धन्यवाद दिएर त्यस ठाउँबाट आफ्नो घरतिर फर्क्यो। धेरै समय पनि बितिसकेको थियो। एक दिनको कुरो हो, त्यो केटी साह्रै बिरामी परिन्। उनको उपचारको लागि धेरै स्थानीय डाक्टरहरूलाई खटाए र भएको पैसा पनि उनको लागि भनेर सबै आमा बुवाले खर्च गरिसक्नु भएको थियो, तर केही पनि सिप लागेन। अन्त्यमा उसको उपचारको लागि एउटा नाम चलेको डाक्टरलाई बोलाउनु पर्यो। उहाँको लगातार हेरविचार र खटाइले रोग पत्ता लगायो अनि उनको अवस्थामा पनि केही सुधार हुँदै गयो। जब उनी पुरै निको भइन्, तब कसरी उनको उपचारमा भएको खर्च तिर्ने भन्ने कुरा सोच्दै हस्पिटलको रसिद डराउँदै लिइन्। जब उनले रसिद खोलेर पढिन्, तब उनी कतैबाट झरेको महसुस गरिन्, किनभने उनको रसिदमा पैसा पुरै तिरेको भनेर हस्ताक्षर भइसकेको थियो। त्यो देखेर अतारिँदै रसिद हेर्दा त्यहाँ एउटा लेख भेटियो अनि त्यहाँ यसो लेखिएको थियो कि जुन दिन तिमीले मलाई एक गिलास दुध दिएर मेरो जीवन बचायौ, त्यही समयमा तिमीले गरेको दयाले ऋण चुक्ता भइसकेको थियो। उनले यो सुनेपछि खुसी भइन् र डाक्टरलाई धन्यवाद दिएर पुरै निको भएपछि आफ्नो परिवारसँग घर फर्किन्। भाइबहिनीहरू, कथा कस्तो लाग्यो? हेर त, त्यो केटीले कुनै समयमा त्यस केटोलाई सहयोग नगरेको भए सायद उनको परिस्थिति निकै जटिल हुने थियो। केटोलाई उनले राम्रो व्यवहार देखाए, त्यसैले त अन्तमा उनको भलो भयो। हेर भाइबहिनीहरू, आजको वचनको खण्डले यसरी बताउँछ, मानिसहरूले तिनीहरूलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। हामी भाइबहिनीहरूलाई अरूले आदर गरेको मनपर्छ भने हामीले पनि अरूलाई सुरुमा आदर गर्नुपर्छ। अरूलाई हामी जे दिन्छौँ त्यही नै फिर्ता आउँछ। यदि माया दिन्छौँ भने माया नै फिर्ता आउँछ, तर घृणा दिन्छौँ भने घृणा नै फिर्ता आउँछ। यो वचनलाई येशूले सबै व्यवस्था र अगमवक्ताहरूको शिक्षालाई सारांश दिनुभयो। भाइबहिनीहरू, यस खण्डलाई बाइबलमा भएको सुनौलो नियम पनि भनिने गर्दछ। परमेश्वरले हाम्रो हातमा यो वचन दिनुभएको छ, तर त्यसलाई सुनेर पालन गर्ने कि नगर्ने त्यो चाहिँ हामी आफैले नै निर्णय गर्नुपर्दछ। उहाँको वचन मत्ती 7:24 र 27 यसो लेखिएको छ कि जसले मेरो वचन सुन्छ र पालना गर्छ त्यसलाई म एकजना बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनाउँछ। त्यहाँ जतिसुकै हुरी बतास र हावापानी आए तापनि त्यो घर ढल्दैन, त्यत्तिकै अडिन्छ। तर जसले वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना म मूर्ख मानिससँग गर्नुभएको छ, जसले आफ्नो घर बालुवामाथि बनाउँछ। जब हुरी बतास चल्छ र हावापानी आउँछ अनि घर ढलिहाल्छ। त्यसैले भाइबहिनीहरू, हामी मूर्ख भाइबहिनी बन्ने कि बुद्धिमानी भाइबहिनी बन्ने भन्ने यो निर्णय हाम्रो हातमा छ। मूर्खले गर्ने व्यवहारको परिणाम नराम्रो आउँछ, तर बुद्धिमान भएर अरूको भलाइ गर्छ भने हामीले बनाएको परमेश्वरको घर अर्थात् हाम्रो सम्बन्ध सधैँ नै राम्रो हुन्छ। यसो पनि भनिन्छ, हामीले जस्तो रोप्छौँ त्यस्तै फलाउँछौँ। यदि आदर रोपेका छौँ भने आदर नै पाउँछौँ, कुभलो रोपेका छौँ भने कुभलो नै पाउँछौँ। त्यसै कारण भाइ बहिनीहरू, म अन्तिममा भन्न चाहन्छु कि तिमीहरू अहिले आफूलाई सानो र कमजोर ठान्छौ होला, तर तिमीहरू परमेश्वरमा बहुमूल्य छौ। अहिलेदेखि नै परमेश्वरको वचनबाट सिकेर बुझेर त्यसलाई पालन गर्छौ भने परमेश्वरले हामी भाइ बहिनीहरूलाई बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ र त्यसैबाट हामीहरूले असल फल पनि फलाउन सक्छौँ।
तपाईले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।